हेलो गाइज, यस युट्युब च्यानल हाइवेमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु।
तर अब अहिले धेरै कामहरू भएको कारणले गर्दा उहाँको हल्का देर पनि हुन सक्छ नि त।
र आज छुट्टीको दिन हामी छुट्टी मनाउनको लागि चाहिँ यस बुकरेस्ट सिटीको हामी अलिकति छेउमा चितिला र बुकरेस्टको सिमानामा एउटा सुपर मार्केट छ, क्यारीफोर सुपर मार्केट।
ऊ हाम्रो शोभा दिदीको छोरी भनेको त हाम्रो बनिताको दिदी होइन।
त्यस सुपर मार्केटमा आज हामी जाँदैछौँ है त। साथीहरू यहाँनिर चाहिँ मजाले छुट्टी मनाउँदै हुनुहुन्छ है।
हजुर।
भाषा जान्ने हुँदाखेरि खासै त्यस्तो समस्या छैन।
ए, सेलरीहरू राम्रै रहेछ, ट्याक्स स्याक्स?
स्यालेरी ठिकै छ, सन्तोषजनकै छ, भएन।
हजुर। ए, काम कस्तो लाग्यो?
काम पनि ठिकै छ, एक दिन काम एक दिन छुट्टी, रमाइलो छ।
हावा? हजुर हजुर। ए, हावापानी ठिक छ है?
हावापानी ठिक छ, एकदम राम्रो छ, मस्ती छ, चल्दैछ जिन्दगी।
ए, घुमघाम मस्ती छ। ल ल, हस् त।
ल धन्यवाद।
यहाँनिर चाहिँ सब साथीहरू मोबाइलमा व्यस्त हुनुहुन्छ है, फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। ल ओहो,
साथीहरू एकदम रमाइलो छ। अहिले फेरि अलिकति चिसो हावा चल्दैछ। यो मौसम परिवर्तन हुने कुरा यो रोमानियामा चाहिँ एकैछिनको एकैछिनको हुँदछ। एउटा राम्रो पक्ष त्यो पनि हो। त्यस कारणले गर्दाखेरि बाहिर हिँड्दाखेरि तपाईँहरू लुगा लाएर हिँड्नु होला साथीहरू। नभए नेपालको जस्तो अहिले त नेपालमा धेरै गर्मी छ, त्यस बुझेर हामीले हिँड्यौँ भने हामी हिँड्ने दुःख पाउँछौँ। साथीहरू यहाँनिर फोटोहरू खिच्न पुरा व्यस्त हुनुहुन्छ उहाँनिर, हो पोज पोजले फोटो खिच्नु सबैले फोहोर निकालेर खिच्न खोज्दै हुनुहुन्छ कसैले। हाम्रो सरोज भाइ पुरा सानमा फोटो खिचिरहेको छ।
अहिले चाहिँ साथीहरू बब्बाल हावा चल्दैछ यहाँनिर है। तर यहाँनिर यो रोमनिया यो सुपर मार्केटतिर यत्रो एरिया, पार्किङ एरिया धेरै है, तर यहाँनिर सफा चाहिँ अति राम्रो के। यहाँ कसैले पनि फोहोरहरूलाई चाहिँ यहाँ फाल्ने कामै गर्दैन रहेछन्। यहाँको जनताहरू चाहिँ धेरै नै शिक्षित रहेछन्। यहाँ यो रोमानियाभित्र यहाँ यस्तो त्यो ठाउँमा कसैको मनमा नै फोहोर फाल्नु भन्ने हुँदैन रहेछ। सब सफा छ, एकदम सफा चकाचक छ है। यो यस्तो छ है, यो मार्केट एरिया एकदम ठुलो छ मार्केट एरिया पनि।
हेलो साथीहरू नमस्कार। आज हाम्रो रोमानियाको घुमघाम युरोप घुम्न भनेर निस्केको चाहिँ नेपालको जस्तै झारी घारहरू भएको यस्तो बाटोहरू रहेछ। पानी परेर अलिअलि हिलो हिलो पनि भएछ। यस्तै ठाउँ छ है, यता पनि यस्तै हुँदो रहेछ। जे होस् राम्रो छ, रमाइलो छ। यी घारी घारी हिँड्दैछौँ हामी। ऊ रुखहरू उताहरू छन्। हामी यो सर्टकट बाटो निक्लिन आँटेको रोडतिर। केटा कोही बोल्दैन, म मात्रै बोल्छु नि, हल्का हाई।
हो, रोमानियामा खेती यसरी यो चाहिँ यहाँनिर व्यक्तिगत रोपेको होला। यहाँनिर लसुनहरू हुँदो रहेछ, साग हुँदो रहेछ।
यार ऊ त मुला जस्तै लाग्यो यार, तर होइन रहेछ है।
खै कहाँ चाहिँ खाने साग होला यो पनि।
आलुहरू,
ए, आलुहरू पनि हुँदो रहेछ यहाँ चाहिँ। आलुहरू भयो। यो बारभित्र यहाँनिर के के रोपेको छ? टमाटर रोपेको छ यहाँनिर, आलु छ।
प्याज लसुन जस्तो छ यहाँ।
अनि यहाँनिर भनेको यो परको दाना दाना भएको आल्चाको रुख पनि छ यहाँनिर चाहिँ। वाउ, यो चाहिँ सानो हामी यहाँ मार्केट गएर आएको है। यहाँनिर मार्केटबाट आएर चाहिँ हिँड्दा हिँड्दा गलेर बसेको यहाँनिर हामी यसो रेस्ट गर्ने ठाउँ रहेछ यहाँ बाटोमा है। यस्तो छ यहाँ पानी।
आइयो, फोनको रिचार्ज पनि सकेको थियो, रिचार्ज पनि गऱ्यो। आउँदा आउँदै आल्चाको बोट छ, यी आल्चा पनि खाइयो, मिठै हुँदो रहेछ।
बचाइयो। हामी चाहिँ यो गल्ली गल्ली हिँड्दैछौँ है क्यारीफोरबाट आएर। यहाँनिर भनेको चाहिँ कोही मान्छे देखिँदैन है बाटोमा, घरै मात्रै छ, सबैको घर चाहिँ वरिपरि बारेको मात्रै छ। प्रत्येक घरमा कुकुर कराउँछ। हामी नेपाली मात्रै हो यहाँ हिँड्ने भनेको, यहाँको मान्छे त एउटा देखिँदैन बाटो बाटोमै।
यो बाटो भने अर्को बाटो भित्र
अनि यहाँनिर फेरि जुन बाटो गयो त्यही बाटो हराइन्छ। यहाँ जुन बाटो गए पनि एकै खालको घर, एकै खालको बाटो, यस्तो छ। अब हेर्नु नि, यता गयो भने पनि त्यस्तै छ है, यतादेखि यता हेऱ्यो भने पनि त्यही खालको गाडी पार्किङ गरेको छ, त्यस्तै बाटो छ। अनि यतातिर हेर्दा पनि त्यस्तै छ, यो जुन जहाँबाट हेऱ्यो भने पनि त्यस्तै छ वरिपरि।
कुन गीत भन? हामी चाहिँ कन्ने दाइ, कन्ने
कन्ने दुईवटा कन्नेहरू छन् यहाँनिर, कन्नेहरू दुईवटा टिकटक बनाउँदैछ। हेलो चेफाची।
लाज लाग्छ क्या, लाज लाग्छ।
ए यत्रो फुच्चे कुकुरहरूलाई यहाँनिर हामीलाई चाहिँ भोकेर वाक्कै लगाउँछ। यत्रो यत्रो छ है कुकुर चाहिँ। ओहो टोक्छ कि के हो म्याथ।
नकुद्नु न, कुकुरले खोजेर खेदाउँदा कुद्नु हुँदैन।
ल हिँड्दा हिँड्दा हामी पनि थकान भएर है अब आइपुग्न लाग्यो हाम्रो चाहिँ आफ्नो एउटा कोठा घर भनौँ न, हामी बसेको ठाउँ। लु हामीले यसो क्यारिफोरबाट लिएको भनेको चाहिँ यही एउटा यहाँ हेर्नुहोस् है, अब एउटा ल्यायौँ एउटा डल्ले कुखुरा, पाकेको कुखुरा लिएको 26 रुपियाँमा यस्तो एउटा पाउँदो रहेछ है।
75,000
अनि 7 रुपियाँमा चाहिँ यहाँको 7 रुपियाँमा एउटा 10वटा रोटी पाउँदो रहेछ, 10वटा भित्र भएको चाहिँ एक प्याकेट यही लिएर आइयो है।
आउँदैछ त्यसमा
अब यहाँ बसेर हामी खाना लाग्यौँ। हाम्रो कोठा भनेको चाहिँ यस्तै छ है हजुर, रोमानियामा पैसा टिप्न आएको, यस्तै खाँदै टिप्दै पैसा है।
थ्रु केएसए।
ल अब फेरि अर्को च्यानलमा भेट्नुपर्छ। यस्तै यस्तै चाहिँ तपाईँहरूलाई रोमानियामा के के हुँदैछ भनेर डाइरेक्ट जस्तो छ त्यस्तै मात्रै देखाउने हो यो च्यानलमा भनेको चाहिँ तपाईँहरूलाई एकदम सिधा सिधा छ, यस्तो छ।
15 दिन काम, 15 दिन छुट्टी, स्यालेरी नेपालको के अरे 75,000।
यसै गरी हामी रोटी मिरिन्डा कुखुरा खाँदैछौँ। हस् त बाई, अर्को च्यानलमा भेट्नुपर्छ। तपाईँहरूलाई यो भिडियो मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् है, सेयर गरिदिनु।
बिजी अब गभर्मेन्ट होलिडे पनि दिन्छ, अरू दिन हुँदैन।
हस् त बाई।